हेलो, नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अब बिहान उठेर पूजापाठ गरेर सबै काम सकेर म चाहिँ अब आफ्नो किचनतिर लागेँ है। आज चाहिँ भने शुक्रबारको दिन, गुड फ्राइडे, हामी सबैजना परिवार भेला भएको छौँ। आज हामी फ्राइडेको शुक्रबारको दिन चाहिँ के के पकाएर खाँदैछौँ, आज सविताको भान्सामा के पाकिरहेको छ हेर्नु होला है साथीहरू। फर्स्ट अफ अल त मैले अब यो साग टिपेर लिएर आएँ होइन। मैले चाहिँ आज के के को साग ल्याएँ भने रायोको, सुपको अनि एक दुई चारवटा लट्टेको साग मिसाएर लिएर आएँ। अनि यसलाई मैले पखाल्नको लागि रेडी गरेको छु होइन साथीहरू। अनि यो चाहिँ मेरो आफ्नै खेतमा फलेको प्याज होइन, मैले अनि त्यो चाहिँ मेरो ब्रोकाउली। अनि मैले चाहिँ होइन आलस भुटेको थिएँ, अनि त्यो पाक्यो कि पाकेन भनेर मैले चाखेको के, नचाखिकन थाहा हुँदैन नि त पाकेन नपाक्यो भन्ने कुरा। अनि त्यही भएर मेरो चाहिँ अलिकता कहिलेकाहीँ चाहिँ यसो चाख्ने बानी चाहिँ, सधैँ चाहिँ चाख्दिनँ होइन। अनि हजुरको के छ त बानी भन्नु होला है। अनि यो चाहिँ मैले आलसलाई रातो पारेर भुटेँ मजाले होइन। यसलाई चाहिँ अब मिक्सरमा राखेर ग्राइन्ड गर्छु होइन साथीहरू। अनि म चाहिँ यो सागलाई पनि धोइ पखाली गरेर काटकुट पारिसकेँ होइन। अनि अब यसलाई म चाहिँ अब हेर्नु त त्यस्तो पारेर काटेँ ल। हेर्नु त यसमा कति मिक्स साग रहेछ, लट्टेको साग होइन, सुप, रायो मिसाएर मैले चाहिँ मिक्स साग चाहिँ एकदम मनपर्छ कि मलाई, एक थरी भन्दा पनि मिक्स साग मनपर्छ। अब नहुँदा त एकै थरी खानै पऱ्यो। फेरि यतातिर हेर्नु झन्डै झन्डै डढिहालेको अघि त्यहाँ भुटेको आलसलाई हेर्नु न, म फेरि त्यस्तै छु कि एकतिर गर्न थालेपछि म त बिर्सिहाल्छु। उता फेरि त्यो हतार भएको मलाई हेर्नु फेरि प्याजको पत्ता कसरी नफलाएको, मैले फलाएको होइन देखाउन होला। ओ my God, उता फेरि ब्रोकली पनि उता छ, यो पनि मैले आफ्नै खेतमा फलाएको, आफ्नै हातले कति दुःख गरेर। ल हेर्नु है साथीहरू, मलाई पनि कति राम्रो छ है, जाडो भएको छ। आलस भुटेर मैले निकालेँ थालमा होइन। अब यसलाई म एकछिन सेलाउन भनेर राख्छु। ल हेर्नु, अब म चाहिँ यतातिर होइन कराई बसालेँ होइन, कराई तातो तेल हालेँ, ल मेथी हालेँ होइन, जिरा भड्काएँ, अनि चाहिँ खोर्सानी पड्काएर मैले सागलाई झ्वाइँ पारेँ। अनि म चाहिँ यति नै त हाल्ने हो क्या साथीहरू, सागमा धेरै रङ्गी चङ्गी बिरङ्गी केही गर्नु पर्दैन कि त्यही। अनि त्यसपछि म चाहिँ अलिकति नुन मात्र हाल्ने, अर्को केही राख्दिनँ, शुद्ध यति भएपछि भयो। धेरै नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु ल, के कति खानुहुन्छ, हामी चाहिँ कम कम खान्छ तर कम कम हुन्छ यति हालेको नुन। अनि मैले अब यतातिर केराको बुङ्गो र आलु उसिन बसालेको त्यो पनि रेडी भयो। ल हेर्नु साथीहरू, ल मजाले पाक्यो। यता दाल बसाल्नलाई रेडी बनाएको छु। नेपालीको बानी त हो नि होइन, कचौरातिर लागेको पनि पखाल पुल पारेर हालेँ मैले चाहिँ दालमा होइन पकाउनको लागि। बोतलबाट पानी अनि त्यसमा अलिकति बेसार हालेँ, नुन हालेँ, अनि अलिक तेल हालेँ, उम्लेर जान्छ भनेर मेरो यतापट्टि साग रेडी भयो। ल हेर्नु है साथीहरू, म चाहिँ ब्रोकली काट्दैछु होइन। अनि मेरो चाहिँ आज शुक्रबारको दिन खोर्सानी, शुक्रबारको दिन सबै थोक पकाउने विचार गरेको छु होइन। खोर्सानी पनि होइन, आफ्नो बारीमा फलेको रातो रातो खोर्सानी टक्क टोक्दा आ कति पिरो। यो चाहिँ मैले सब्जीको लागि रेडी बनाएँ होइन। उयो अलि धेरै भएको प्याज चाहिँ प्याजै प्याज भएको चाहिँ अचारको लागि। अब म यतातिर चाहिँ के बनाउनु रेडी छु ल हेर्नु होला, गेस गर्नु त मैले के गर्न लागेँ। अब मैले चाहिँ अनि सब्जी पकाउन लागेँ। ल हेर्नु, अघि काटेको, अघि टिपेर ल्याएको प्याजको पत्तालाई मैले गरेँ, फ्राई गरेँ। त्यसपछि घिउ सिमी, आफ्नै बारीमा फलेको घिउ सिमी, त्यसपछि ब्रोकौली होइन, आलु हालेर टक्क लगाएर चलाएँ होइन। अब यसमा चाहिँ मैले अलिकति बेसार राख्दैछु, अनि त्यो स्वादअनुसार नुन अनि मसला होइन। अनि त्यसो अब म चाहिँ त्यताको काम सकेँ, त्यो पाक्दै गर्छ नि, म त्यो अचारको काम धमाधम। मलाई चाहिँ आलु चाहिँ होइन टक्क लगाएर हातैले मिचेको मनपर्छ कि। अनि यसमा मैले प्याज राखेँ, अनि हरियो पत्ता राखेँ धनियाँको, अनि स्वादअनुसार नुन, अलिकता मसला अनि बेसार होइन राखेँ। अनि त्यसपछि आलसको छोप। उतापट्टि फेरि मैले प्यानमा तेल बसालिरहेको छु होइन, तेल चाहिँ फेरि अलिक धेरै हालेको मनपर्छ। अनि तेलमा चाहिँ मेथी पड्काएँ होइन, अनि अचारको माथि टक्क लाएर हल्का बेसार राखेर झ्वाइँ पार्दै मैले। अनि झ्वाइँ त पारेँ साथीहरू, तर अमिलो हाल्न बिर्सेछु। यो चाहिँ हाम्रो गाउँघरतिर बेच्न ल्याएको अमिलोको चुक है यो चाहिँ। अनि मैले आफ्नै हातले अचार मोलेँ, उता सब्जी रेडी भयो। ल हेर्नु है, कति छिटो छिटो होइन, कति छिटो होइन, म त कति जाँगरले छु। टमाटर राखेँ मैले सब्जीमा, फेरि छोपेर फेरि चलाएँ। My God, दङ पर्नुहुन्छ हजुरहरू मलाई देखेर, म कति छिटो छिटो काम गर्छु लास्टै। आमा छोप्दिनँ। त्यसैले मेरो बुढाले मलाई कति माया गर्नुहुन्छ, मेरो बुढी कति ज्ञानी छ। मैले धनियाँ पत्ता पनि राखेँ होइन साथीहरू। मेरो बच्चाहरूलाई खाना दिएँ, कति खुसी भएँ। कस्तो छ बेबीहरू भनेको एकदम ठिक छ, लु गुड भने। लु मेरो बच्चाहरू।